नमस्कार सर, म शेषकान्त शर्मा, नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशको अध्यक्ष। र भर्खरै मात्र हामीले तीन शिर पदमार्गको अन्वेषण गरेर त्यसको जिपिएसमा डाटासहित लिएर हामी आज आठौँ दिनमा छौँ र आज 8 दिनको दिन कार्यक्रम समापन भयो। हामी तीन शिर पवित्र त्यो धार्मिक स्थलमा पुग्न नसके पनि त्यो भनेको सेती नदीको उद्गम स्थल, तिनवटा सानसानो नदीहरू चाहिँ जोडिएर अनि सेती नदी बन्ने भएको भएर त्यसलाई तीन शिर भनिँदो रहेछ। त्यो 5000 मिटर प्लसको एउटा पास गरेर डाँडा कटेर जानुपर्ने, ओह्रालो झर्नुपर्ने, सेतीको मुहान भेट्नुपर्ने र बाटोमा पर्ने डाङडुङ्गे खोला, डाङडुङ्गे पहिरो पनि भनिन्छ, डाङडुङ्गे खोला पनि हो त्यो। त्यहाँ चाहिँ सुक्खा पहिरोको कारण र मौसमको एकदम प्रतिकूलता, 2 दिनसम्म बस्दाखेरि पनि मौसम नखुलेको, 10 मिटर पनि भिजिबिलिटी नहुने, ढुङ्गा खसेको खसै गर्ने भएको एउटा प्राविधिक कारणले योचोटि हामी त्यो ठाउँमा पुग्न सकेनौँ। हाम्रो तयारी राम्रो थियो। हामीले सगरमाथा आरोही भर्खरै यही सिजनमा सगरमाथा आरोहण गरेर आउनुभएका अन्तर्राष्ट्रिय स्तरका गाइड दोर्ची शेर्पालाई लिएर हामी गएको थियौँ। डोरी लगायत अरू प्राविधिक काम उहाँले हेर्नुभएको थियो। त्यति हुँदाहुँदै पनि मौसमको प्रतिकूलताको कारणले हामी त्यो ठाउँमा पुग्न सकेनौँ। त्यो भनेको 6 घन्टा ओरै हो तिनशिरबाट। र आगामी दिनमा नेपाल पर्यटन बोर्डको सहयोगमा र अन्य सरकारवालाहरू, खास गरी पोखरा पर्यटन परिषद सबैसँग हातेमालो गरेर आउँदो सिजन, आउँदो शरद ऋतुमा फेरि त्यही ठाउँलाई तिनशिरमै पुग्ने गरी ट्याकल गर्ने गरी जाने हाम्रो योजना रहेको जानकारी गराउँछु।
जस्तो अब त्यो तिनसरीसम्म पुग्न नसके पनि तलको अवस्था कस्तो छ, त्यहाँ चाहिँ के के गर्न सक्यो भने त्यो पर्यटकीय गन्तव्य एउटा पदमार्ग बन्न सक्ला?
त्यो अहिले नै पनि घाचोकबाट टुसे हुँदै सरिपाखा हुँदै हिलेखर्कमा एक रात र माथि खुमाईमा अर्को रात, 2 रात होटलै भएको ठाउँ छ। तेस्रो, चौथो र पाँचौँ रातको लागि, 3 रातको लागि त्यहाँ कुनै पनि संरचना छैन। पिपर खर्कमा एउटा गोठ छ, त्योभन्दा बाहेक माथि 2 रातको लागि कुनै पनि संरचना नभएको भएर अहिले ती 3 ठाउँको लागि क्याम्पिङ ट्रेक नै चलाउनु पर्ने हुन्छ केही वर्ष। र भोलि यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने भएको र त्यो 2 ठाउँमा खुमाई र हिलेखर्कमा होटल बनिसकेको परिप्रेक्ष्यमा भोलि माथि अरू व्यवसायीहरूलाई चाहिँ प्रोत्साहित गरेर बाँकी 3टा ठाउँमा यही खुमाईको जस्तो होटलहरू बन्यो भने अति सुन्दर 5 देखि 7 दिनको अत्यन्तै सुन्दर गन्तव्य अहिले ठुलो लगानी बिनै बन्न सक्ने देखिन्छ सर।